जसोपटक भेटेका छौँ योभन्दा अगाडि हामीले चाहिँ क्रिकेटमा हेर्नुभयो, क्रिकेटमा चाहिँ लुम्बिनीको डाइनामिक्स हेर्नुहुन्थ्यो। आज फरक प्रदेश किन?
नलाउनु कति होला?
होइन, अब केही पनि त फरक छ, तर यो प्रदेश त्यो प्रदेश भन्दा पनि नेपालको खेलाडीहरूलाई प्रोत्साहन गर्ने, खेलमा टुर्नामेन्टमा जो टिम बिल्डिङहरू त भइ नै हाल्छ, तर उद्देश्य चाहिँ नि के हो भने खेलाडी जो राष्ट्रको खेलाडीहरू छ, चाहे पुरुष होस् चाहे महिला होस्। र विशेष गरेर खुसी के लाग्छ भने नेपालमा अहिले महिलाहरूले पनि खेलकुदमा एउटा प्रभावकारी भूमिका निर्वाह गर्नुभएको छ। अझ भलिबलमा त उहाँहरूको चाहिँ नि पर्फर्मेन्स, उहाँहरूको चाहिँ प्रभावकारिता देशमा मात्रै नभएर अन्तर्राष्ट्रियमा पनि छ। विगतमा मैले अब विभिन्न भलिबलका टुर्नामेन्टहरू पनि हेरेको छु, राष्ट्रिय खेल नै भलिबल हो। तर अहिले हालसाल आएर वुमेन भलिबल टिमहरूसँग, वुमेन भलिबल खेलाडीहरूसँग परिचय भएको चाहिँ नि हालसाल हो। र यो छोटो समयमा पनि जुन किसिमको डेडिकेसन उहाँको छ, जुन किसिमको फोकस छ र जुन किसिमको प्रभावकारिता छ आफ्नो खेलमा, त्यो देखेर चाहिँ म असाध्यै उत्साहित र प्रोत्साहित भएको छु।
जस्तो अब हामीले धेरै पहिलासम्म पनि सिनेमा र स्पोर्ट्स नेपालको कन्टेक्स्टमा चाहिँ त्यस्तो धेरै काम सहकार्य गरेको देख्दैनथ्यौँ होइन, तर पछिल्लो टाइम चाहिँ अलिकति अब अलिक बढी भइरहेको छ। कसरी सँगसँगै जान सक्छ जस्तो लाग्छ स्पोर्ट्स र सिनेमा?
सिनेमा र स्पोर्ट्स होइन, यी सबै विधाहरू भनेको राष्ट्रको चाहिँ नि एउटा पहिचान दिने विधाहरू हो। अब विगतमा चाहिँ नि हाम्रो नेपाल अब एउटा दुर्भाग्यवश अनफोर्चुनेटली यी सबै क्षेत्रहरूमा चाहिँ नि त्यस्तो प्रभावकारिता चाहिँ नभएको। अहिले पनि एकदमै हामी सन्तुष्ट उसमा छौँ नेपालमा। तर अहिले अब कला क्षेत्रले, खेलकुद क्षेत्रले चाहिँ जुन प्रोत्साहन पाइरहेको छ र जुन किसिमको चाहिँ नि ट्यालेन्टहरू हामीले देखिरहेका छौँ, त्यसबाट चाहिँ हामी उत्साहित हुन सक्छौँ। र मलाई के लाग्छ भने विगतसँग हामीले दाँच्ने हो भने चाहिँ खेलकुदमा र कलामा हामी धेरै लामो यात्रा त नगरे पनि क बिन्दुबाट ख बिन्दुसम्म चाहिँ आइपुगेका छौँ, जुन चाहिँ नि हाम्रो लागि एउटा उत्साहको कुरा पनि हो। र अझ कला क्षेत्र त आफ्नो ठाउँमा छँदैछ, तर खेलाडी मार्फत चाहिँ अझ राष्ट्रको परिचय चाहिँ हामीले अझ राम्रोसँग दिन सक्छौँ।
कुनै कुनै बेला चाहिँ अहिले जस्तो सिनेमाको जति पनि कलाकारहरू स्पोर्ट्ससँग जोडिनुहुन्छ, तत्काल अब स्पोर्ट्स एकदमै ग्रो गरिरहेको छ नेपालमा, त्यो तत्कालको लागि पपुलारिटीको लागि हो कि भन्ने खालको शङ्काहरू पनि आउँछ। साँच्चीकै उहाँहरूलाई फिल भएर हो कि हाम्रो सेक्टरबाट सँगै टाइअप भयो भने चाहिँ हामी सँगै ग्रो गर्न सक्छौँ, अझ फराकिलो बनाउन सक्छौँ भन्ने त्यो मनन भएर हो अथवा चाहिँ होइन शङ्काहरू गरे जस्तै नै हो?
होइन, त्योभन्दा पनि अब एक आपसलाई चाहिँ नि प्रोत्साहित गर्ने कुरा आउँछ, किनकि खेलाडीहरूले पनि कता कता हाम्रो